बाई बाई। ल सोल्टी बाई बाई है। सोल्टी भन्दै मुखमा सोल्टी आयो नि। सो हामी कुखुराकट्टादेखि अहिले स्टेसन जाँदैछौँ होइन। हाई हाई गाइस, हामी चाहिँ अहिले टङ्ला स्टेसन। सो हेर्दै जानु होला आजको लङ भ्लग। सो फाइनली हामी टङ्ला रेलवे स्टेसन आइपुग्यौँ। नुमा यहाँ हेर, यहाँ चाहिँ मेरो बुढी र छोरी, र यहाँ चाहिँ मान्छे पनि लास्टै बेसी रहेछ होइन। यो चाहिँ लोकल स्टेसन हो टङ्ला, आसाममा पर्छ यो चिज चाहिँ है। र तपाईँहरू पनि आउनुभएको छ भने कमेन्ट गर्नुहोस्। 3 दिन बस्यो दिदी घरमा र आज चाहिँ फाइनली घर आइनेको हामी। मेरो कान्छी र छोरी चाहिँ अगाडि अगाडि पठाउँदैछु मैले। छोरी हौ बेटी के भयो? मेरो छोरीले चाहिँ मान्छेहरू हेर्दैछ किनकि धेरै देख्यो आज मान्छे। सो फाइनली ट्रेन आइपुग्यो हामीहरूको। लोकल ट्रेन गाइस यस्तो हुन्छ है, लास्टै गन्दा हुन्छ तर र के गर्नु अब चढ्नै पर्छ होइन। मान्छेहरू भिडाभिड छ। फटाफट ब्याग लिएँ मैले। लोकल स्टेसन हुँदी बेसी रुक्दैन, 2 देखि 3 मिनटसम्म मात्रै रुक्छ ट्रेनहरू। आसाममा चाहिँ यस्तो हुन्छ है भिड ट्रेनमा चढ्नुको लागि हेर खतरै भिड हुँदो रहेछ गाइस। कता? ल ल होइन, चलो चलो। यहाँ चाहिँ लास्ट चाहिँ भिड रहेछ। अब यहाँदेखि चढ्ने हामी। ए जग्गा नाइखेन कि? ओ my God, यहाँ बस्छ न, यहाँ एउटा खाली छ त। सिट हेरेर मेरो छोरी र बुढीलाई मैले फाइनली सिटमा बसाएँ र म चाहिँ अब दैलोमा बस्नुपर्ने हुन्छ किनकि होइन भिडियो गर्नु पर्यो, तपाईँहरूलाई देखाउँदै हिँड्नु परेन यताको जग्गा सहर कस।
ट्रेन हिँड्यो।
यहाँ दैलोमा मेरो एउटा साथी होइन दा, र यहाँ चाहिँ एउटा स्टेसनमा रोकेको छ। मेरो छोरीले झ्यालबाट हेर्दैछ मलाई है। बाउ छोरी खेल्दैछौँ हल्का। र यो स्टेसनको नाम चाहिँ रहेछ रौता बगान, यो पनि आसाममै पर्छ। र यहाँ पनि हल्का प्यासेन्जर उठाउनुको लागि रोकेको थियो ट्रेन, यहाँदेखि पनि लाग्यो। अब यहाँ हेर्नु सक्नुहुन्छ गाइस बोट है। र यो फाइनली माझबाट आइपुग्यौँ हामी। यो स्टेसनको नाम चाहिँ तपाईँको रहेछ माझबाट। र मेरो फेसबुक साथीभाइ, मेरो गोप्रो चाहिँ फाइनली स्विच अफ भइदियो र यो नेक्स्ट डेको है। र म चाहिँ फाइनली घरमा आइपुगेँ। यहाँ हेर्नु सक्नुहुन्छ गाइस मेरो घरको नजरा। So thank you for watching Kamal Rai. र मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद हजुर।